आदरणीय दर्शकवृन्दहरू नमस्कार। यति बेला भने म रतुवामा ठ्याक्कै माङसेबुङ फर्किने बेलामा यहाँको पुल अवस्थालाई हेर्न आएको छु। तपाईँहरूले यस्तो देख्न सक्नुहुन्छ, यो ठ्याक्कै बाघमारामा बनिरहेको यो पुल हो।
बाघमारा बाघमारा पुल
र यो झरीको बेला, वर्षाको बेला नै यो अत्यन्तै आवश्यकता थियो, तर दुईटा पुल, दुईपट्टि फलाम र माथि काठको टुक्रा बाहेक केही देखिएन।
अझै पनि केही पनि तर रेडी नै छ, तक्कीहरू काटेको छ, सबै रेडी नै छ।
हजुर,
यो पानी बाढी आएकोले गर्दा बनाउनु अभ्यावले गर्दा मात्रै।
ए बनाउन अभ्यावले गर्दा। यहाँनिरमा एकजना अङ्कल पनि हुनुहुन्छ, उहाँसँग थोरै कुरा लिनेछु हजुरहरू। नमस्कार अङ्कल।
ए नमस्कार, ठिकै छ।
नमस्कार, ठिकठाक हुनुहुन्छ? यो अहिले जुन भने नि यो पुल, यसको चाहिँ के त सरसामानहरू सबै रेडी छ अहिले?
हजुर, सामान काठको लागि सबै रेडी छ, सबै पुगेको छ।
ए यहाँ मासतिर चाहिँ सबै काठ।
माथि अब बिछाउने तक्ती बिछाउनु बाँकी छ, अनि वारीपारी भनेको वारीपारी तिनीहरू सेफ्टी माथिबाट बाटा हान्नु बाँकी छ।
हजुर हजुर।
अनि पल्लोपट्टि पनि सिमेन्टकै वाल उठाएर यस्तो टेना गरेर लिस्नु थाप्नु छ। वल्लोपट्टि पनि त्यही अब लिस्नु थाप्ने, त्यही मात्रै बाँकी रहेको छ।
ए के त तपाईँ खुसी हुनुहुन्छ यो पुल अब बनिँदैछ होइन?
म मात्रै होइन, सबैजनालाई खुसी छ नि।
हजुर।
यहाँ गाउँलेहरू अतिथि टाढो टाढोकोहरूलाई नि हेर्दै कति यहाँ नै फोटो खिचेर लगिसक्नु भएको छ।
ए
काम गर्दै गर्दा पनि आएर यहाँ नै फोटो खिचेर लगिसकेको छ।
हजुर। जे होस्, अब यो बर्खामा चाहिँ यहाँनिर हिँड्न पाउने अवस्था छ कि छैन?
बर्खामा अब अलिकति यो लगभग अब समयले साथ दियो भने 5-6 दिनभित्रमा हिँड्नु सकिने सम्भव छ।
समयले साथ दियो भने।
समयले साथ दियो भने जुन काम गरेको गरेको छ, लगभग अहिले सरासर बाढी आएको पानी आएकोले गर्दा केही काम गर्नु दिएको छैनन्।
हजुर हजुर
अब त फेरि खेती अलिअलि थियो, खेती पनि सक्यो, अब त सबैजना मान्छे पनि फुर्सदै हुनेछ।
हजुर हजुर। ए धन्यवाद छ। अब चाँडै यो पुल बनेर वारीदेखि पल्लो पारी गएको देख्न पाऊँ, हेर्न पाऊँ है अङ्कल।
हजुर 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 हजुर, त्यो तुरुन्तै हुनेछ।
ल हस्,
हजुरहरूले पनि सहयोग गरिदिएकोमा धेरै धेरै खुसी र धन्यवाद पनि दिन चाहन्छौँ हामी गाउँले। यो सकेको बेला हजुरहरूलाई पनि एकचोटि बोलाउने पनि छौँ।
ल हस् हजुर, हस्, धन्यवाद हजुर।
ल ल, धन्यवाद।
यहाँनिर देख्दै हुनुहुन्छ यो एकदमै दुईपट्टि पिलर लगाएर बनिएको छ। यहाँ एकदमै ठुलो बाढी आइराखेको देख्न सक्नुहुन्छ। सम्भवतः उहाँले भनिसक्नुभयो यो अत्यन्तै छिटो बनिनेछ र चाहन्छौँ यो छिटो बनिएको होस् र वारीदेखि पारी जानको लागि सहज होस् भन्ने मलाई पनि लाग्छ। मैले तपाईँहरूलाई यो दृश्य देखाएँ, कमेन्ट बक्समा गएर तपाईँहरूको प्रतिक्रिया दिनु होला हजुरहरू। त्यो दुईपट्टि मोबाइल पनि झन्डै खाएछु।
दुईपट्टि टेना मात्रै हो, लिस्नुको लागि मात्रै रहेको छ।
ए यहाँनिर चाहिँ बिचमा काठ लाउने यो गर्नुहुन्छ।
तक्ती त्यो त तक्ती ठोक्नु मात्रै, बिछ्याउनको लागि पनि सबै काटेर रेडी छ।
ल हस् हजुर हस्। दाजु यो बाघमारा पुल वारीदेखि पारी छ नि दाजु, यो
भन्दैन अन्त अहिले नि
यो पुल
अलिकति पुरा भएको छैन रहेछ। अहिले तपाईँले मलाई भन्दै हुनुहुन्थ्यो के समस्या भयो भनेर अलिकति राखिदिनुहोस् न।
यो बजेटले कम भयो, बजेट नपुगेको कारणले गर्दाखेरि यो पुललाई पुरा सक्सेस गर्न चाहिँ सकिएको छैन हैन।
हजुर,
अब पैसाले अपुग भएको कारणले गर्दाखेरि त्यस्तै भएको छ हौ भाइ।
श्रमदान पनि गर्नुभयो भन्ने कुरा आयो होइन?
श्रमदान सबै जनश्रमदान नै गरिएको छ होइन।
श्रमदानै श्रमदान हो, प्रायः जस्तो श्रमदान
सबै अब तल्लो गाउँको माथिल्लो गाउँको अब यसो आएर सहयोग गरिएको छ
सहयोग
ए यो खोलापारी जान त समस्या होला त अहिले,
सबैले।
समस्या छ।
समस्या छ नि अहिले त पानी पुरा बढिरहेछ, बाढी आइरहेछ, अनि केटाकेटी स्कुल जाने बालबच्चाहरूलाई त गाह्रो छ।
भनेपछि यो तत्काल चाहियो तपाईँहरूलाई।
यो तत्काल त चाहिएको खोइ त यसपालि नै होला भन्ने खालको आशाले चाहिँ हामीले तत्कालै काम चाहिँ सुरु गरेको, चालु पनि गरेको।
हजुर,
अब अहिलेसम्म अब खै बजेटले नपुगेको कारणले गर्दाखेरि चाहिँ अब सुचारू हुन सकेको छैन, काम अड्किरहेछ।
काम अड्किरहेछ। ल धन्यवाद छ दाजु। यता हाम्रो बहिनी पनि हुनुहुन्छ, तपाईँ चाहिँ के भन्नुहुन्छ हजुर?
म त के भन्ने र,
त्यही भनौँ न, अब जस्तै अब के कारण
त्यही अब भनिहाल्नु भयो त अङ्कल।
जे उहाँले भन्नुभयो।
अब।
त्यही।
ए ल ल ल हजुर ल।